Hello everyone, BSc CSIT first सेमको mathematics क्लासेसहरूमा तपाईहरुलाई स्वागत छ र हामी चाहिँ डेरिभेटिभ्सको बारे डिस्कस गर्न गइरहेछौँ आज। र डेरिभेटिभ्समा हामीले बुझ्नुपर्ने मेन कुराहरू भनेको टेन्जेन्ट्स एन्ड भेलोसिटीको कुराहरू हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ। त्यसैगरी दोस्रोमा रेट अफ चेन्ज भनेको के हो, एप्लिकेसन्सहरू जेनरली यहाँनिर डेरिभेटिभको एप्लिकेसन्सहरू हेर्छौँ हामीले। त्यसैगरी डेरिभेटिभको थोरै रिभ्यू पनि गर्छौँ हामी, जुन हामीले क्लास 11 12 मा डेरिभेटिभको बारे स्टडी गरेका थियौँ त्यो कुराहरूको बारेमा। त्यसैगरी डिफ्रेन्सिएबिलिटी अफ फङ्सन, डिफ्रेन्सिएबिलिटी भनेपछि कुनै कुराको डेरिभेटिभ भेट्न सकिन्छ कि सकिँदैन र कन्डिसन्सहरू के के हुन्छ भन्ने कुराहरू। त्यसैगरी मिन भ्यालु थ्योरम हैन, मिन भ्यालु थ्योरमको बारे यसको प्रुफ र यसको प्रब्लम्सहरू। त्यसैगरी इनडिटर्मिनेट फर्म्स र यो इनडिटर्मिनेट फर्म्सलाई सल्भ गर्नको लागि एल हस्पिटल्स, लोपिटल पनि भन्छ होला यसलाई, एल हस्पिटल्स अथवा लोपिटल रुलको बारेमा हामी डिस्कस गर्छौँ। यो 6 टपिक्सहरूको बारेमा हामीले यसको थ्योरिटिकल ब्याकग्राउन्डको बारेमा डिस्कस गर्छौँ। सो आज चाहिँ हामीले स्टार्टिङ टपिक भनेको फर्स्ट क्लास टेन्जेन्ट्स एन्ड भेलोसिटीको बारे डिस्कस गर्न गइरहेछौँ। टेन्जेन्ट्स र भेलोसिटीको बारेमा थोरै हामी डिस्कसन गर्छौँ र यही अनुसार हामीले लिमिट भन्ने कुराहरू पनि, डेरिभेटिभ भन्ने कुराहरू पनि हेर्छौँ है। सपोज यो मैले एउटा एक्सिस सपोज गरेँ यहाँनिर, यतापट्टि एक्स एक्सिस, यो भनेको वाइ एक्सिस। सपोज यहाँनिर एउटा मैले यसरी कर्भ बनाएँ अरे है, यहाँनिर एउटा कर्भ बनाएँ र यो कर्भको इक्वेसन चाहिँ y is equals to fx छ, ठिक छ। यो कर्भको इक्वेसन भनेको y is equals to fx छ। अब सपोज एउटा पोइन्ट लिएँ मैले, कुनै पनि एउटा पोइन्ट लिएँ, तपाईँले आँखा छोप्ने, ल यो पोइन्ट आयो है। यो पोइन्टको भ्यालु भनेको सपोज गरौँ p x not भयो र एक्स not हाल्दाखेरि के हुन्छ, एफएक्स not चाहिँ यसको भ्यालु हुन गयो। यो पोइन्टमा मैले के भेट्नु पर्नेछ, टेन्जेन्ट भेट्नु पर्नेछ। अब यसको लागि योसँग हुने एउटा नियर बाई पोइन्ट मैले सपोज गर्छु, कुनै पनि एउटा पोइन्ट, सपोज यो क्यू भन्ने पोइन्ट मैले सपोज गरेँ, यसको नियर बाई पोइन्ट हो यो, यसको चाहिँ भ्यालु एक्स छ भने यतापट्टि एफएक्स हुन जान्छ, ठिक छ। र अर्को कुरा के पनि बुझ्नु पर्यो भने x is not equals to x naught, यो दुईटाको भ्यालु एकअर्कासँग इक्वल छैन। अब यो दुईटा पोइन्ट्सलाई मैले जोडेँ, सपोज यो दुईटा पोइन्ट्सलाई मैले यसरी जोडेँ भने यसले त मलाई एउटा सेकेन्ड लाइन दिन्छ हैन। यहाँनिर त हेर्नु त, यसले मलाई एउटा सेकेन्ड लाइन दिने भयो, यो पोइन्ट र यो पोइन्ट जोड्दा त यसले मलाई एउटा सेकेन्ड लाइन, सेकेन्ड भनेको चाहिँ कुनै पनि कर्भको दुईटा पोइन्टहरूमा छुने लाइनलाई चाहिँ सेकेन्ड लाइन भनेर भन्छ। सपोज यो एउटा लाइन भयो, अब यो लाइनको मैले स्लोप क्यालकुलेसन गर्नु पर्यो भने कसरी क्यालकुलेसन गर्न सक्छु त भन्दा मेरो जेनरल मेथड भनेको चाहिँ राइज बाई रन। कुनै पनि लाइन दिएको छ भने त्यसको स्लोप भेट्ने तरिका भनेको राइज बाई रनको टेक्निक युज गर्छ। सुरुमा मैले यो गरेर यतापट्टि हाम्रो पर्पेन्डिकुलरहरू खिचेँ, यतापट्टि यहाँनिर पर्पेन्डिकुलरहरू ताने ताकि क्यालकुलेटिभ पोर्सन मलाई अलिकति सजिलो होस् है। यहाँनिर ल यहाँबाट पनि यसरी ताने, मैले एउटा पर्पेन्डिकुलर तल ताने। र राइज बाई रन भन्नुको मतलब के हो त भन्दा तपाईँले चाहिँ राइज भनेको वाइ एक्सिस कति माथि गएको छ वाइ एक्सिसमा, र रन भनेपछि एक्स एक्सिस कति माथि गएको छ भन्ने कुरा भयो। सपोज यति भ्यालु भनेको के हुन्छ, एक्स not हुन्छ, यहाँसम्मको भ्यालु भनेको एक्स not, suppose यो ओरिजिन हो र यहाँदेखि यहाँसम्मको भ्यालु एक्स छ भनेपछि यति भ्यालु भनेको एक्स माइनस एक्स not भयो र यो र यो भ्यालु इक्वल छ, त्यही भएर यो पनि एक्स माइनस एक्स not हुन गयो। त्यसै गरी यहाँनिरको भ्यालु भनेको यति भ्यालु भनेको एफएक्स not छ हैन, यहाँदेखि यहाँसम्मको भ्यालु एफएक्स not छ र यहाँदेखि यति भ्यालु भनेको कति छ, एफएक्स, ठिक छ। यति भ्यालु एफएक्स छ भनेपछि हामीले यहाँनिरको जुन भ्यालु छ यति भ्यालु पनि एफएक्स नटै हुन गयो हैन, यो भ्यालु पनि एफएक्स not हुन गयो। सो यहाँनिर यति भ्यालु, यो भ्यालु भनेको चाहिँ कति हुन्छ त एफएक्स माइनस एफएक्स not हुन्छ हैन। सो यहाँनिर राइज भनेको कति रहेछ त, राइज भनेको चाहिँ एफएक्स माइनस एफएक्स not रहेछ, अथवा यो पोइन्टदेखि यो पोइन्टसम्म कति वाइ एक्सिसमा माथि चढेको छ भन्दा एफएक्स माइनस एफएक्स not चढेको छ। र रन भनेको कति छ, होरिजेन्टल डिरेक्सन चाहिँ कति मुभ गरेको छ भन्दा एक्स माइनस एक्स not. र यसको value suppose slope of secant PQ, PQ एउटा सेकेन्ड हो हैन, पी र क्यू भनेपछि यसको स्लोप मैले एमपिक्यू लेखेँ भने के हुन्छ, राइज अपन रन हुन्छ। यो भनेको चाहिँ कति हुन्छ त FX minus FX naught divided by X minus X naught. So यो सेकेन्डको स्लोप भनेको FX minus FX naught divided by X minus X naught हुन जान्छ हैन। यति कुरा भयो। सपोज गरौँ अब यो क्यू भन्ने पोइन्ट चाहिँ कर्भको यो पी भन्ने पोइन्टको नजिकै आउँदैछ हैन। यसलाई ल यसले देखाइदिउँ, यसले ल। सो यहाँनिर आइपुग्यो अरे, यहाँनिर आइपुग्यो, यहाँनिर यसरी आइपुग्दै जाँदाखेरि के हुन्छ त, यहाँनिर यो एक्सको भ्यालु चाहिँ एक्स नटको नजिकै जान्छ हैन, एक्स चाहिँ एक्स नटको नजिकै जान्छ र एफएक्स भनेको पनि एफएक्स नटको नजिकै जान्छ हैन। हो, त्यसो भए के हुने रहेछ त भन्दाखेरि यति भइसकेपछि अन्तिममा यही पोइन्टमा छुन गयो भने त यसले मलाई एउटा टेन्जेन्ट लाइन दिन्छ हैन। अन्तिममा यही पोइन्टमा छोयो भने त यो लाइन जुन अहिले यहाँनिर गइरहेछ, यदि यो पोइन्ट यहाँनिर आइपुग्ने हो, ठिक छ, मैले यसरी जुम इन गरेँ, यो पोइन्ट सुरुमा यहाँनिर आइपुग्ने हो भने यसरी एउटा लाइन बन्छ हैन। अलिकति यसलाई ल, यो लाइन त यसरी बन्ने भयो, यहाँबाट जाने भयो। त्यसै गरी मैले यो पोइन्ट लिएँ भने यसरी बन्छ होला लाइन हैन। त्यसै गरी मैले यो एउटा पोइन्ट लिएँ भने यसरी लाइन बन्दै जान्छ हैन। र अन्तिममा यहीँनिर छोयो भने त यसरी लाइन जाला, ठिक छ। सो जेनरली यहाँबाट के देखियो भने हामीले यहाँनिर हामीलाई यदि हामी यसको लिमिटिङ पोइन्टमा पुग्यौँ भने हैन, आखिरी जहाँनिर यो एक्स not भन्ने पोइन्टमा हामीले क्यूलाई पुगायौँ भने के हुँदो रहेछ त, यो सेकेन्डबाट चाहिँ एउटा टेन्जेन्टमा कन्भर्ट हुँदो रहेछ। यो पहिले एउटा प्रब्लम पनि थियो कि कुनै पनि पोइन्ट, कुनै पनि जेनरल पोइन्ट लियौँ भने त्यसको टेन्जेन्ट कसरी भेट्न सकिन्छ, कुनै एउटा जेनरल कर्भ लियौँ, त्यो कर्भको कुनै पनि एउटा सर्टेन पोइन्ट लियौँ जुन पनि लिन सकिन्छ। अब फर्म्याट भन्ने मान्छे थिए एकजना, फर्म्याट तपाईँले अब उहाँलाई चाहिँ सायद पछि क्रिप्टोग्राफीहरू पढ्दाखेरि उहाँको बारे सुन्न सक्नुहुन्छ। उहाँले चाहिँ क्यालकुलसमा नि काम गर्नुभएको थियो। क्यालकुलसको पछि हामी एप्लिकेसन अफ डेरिभेटिभ पढ्दा म्याक्सिमा मिनिमाको कन्सेप्ट जुन छ त्यो चाहिँ उहाँले डेभलप गर्नुभएको थियो। न्युटनहरूले डेभलप गर्नुभन्दा अगाडि म्याक्सिमा मिनिमाको कन्सेप्ट चाहिँ उहाँले यो स्टेसनरी पोइन्ट्सहरूको कन्सेप्ट्सहरू हैन, कुनै कर्भमा यस्तो यस्तो पोइन्ट्स हुन्छ जुन चाहिँ के हुन्छ त्यसको स्लोप चाहिँ जिरो हुन जान्छ हो, त्यस्तो पोइन्ट्सहरू उहाँले भेट्नुभयो। तर जेनरल पोइन्ट्सहरूको स्लोप कसरी भेट्न सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँले थाहा पाउन सक्नु भएन, एक्ज्याक्टली थाहा पाउन सक्नु भएन, केही हदसम्म त काम गर्नुभयो, ठिक छ। त्यो भयो अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड। सो यति बेला जस्तै के हुन सक्छ भने यदि मेरो क्यू टेन्ड्स टु पी भयो अरे हैन, क्यू टेन्ड्स टु पी भनेको क्यूको नजिकै नजिकै जाँदैछ भने हाम्रो स्लोप पनि एउटा सर्टेन नम्बर एमतिर जाँदै गर्छ, ठिक छ। र यदि यो यममा पुग्यो भने यसलाई चाहिँ के भनिन्छ, ए यो चाहिँ एउटा टेन्जेन्ट भयो है भनेर भनिन्छ, ठिक छ। यो एउटा टेन्जेन्ट भयो, यो चाहिँ जुन चाहिँ पी भन्ने पोइन्टबाट मात्रै पास हुन्छ। सो यहाँबाट के भन्न सकिन्छ भने टेन्जेन्ट भनेको एउटा के हो, लिमिटिङ केस अफ सेकेन्ड हो। किन यसलाई लिमिटिङ केस अफ सेकेन्ड भनियो त भन्दाखेरि सेकेन्डको पोइन्टहरू त दुईटा पोइन्ट्सहरू चाहिन्छ, टेन्जेन्टको लागि त कर्भको एउटा सर्टेन पोइन्टबाट मात्रै पास हुनु पर्यो। सो जब यो सेकेन्ड लियौँ हामीले र क्यू चाहिँ पीतिर बढिरहेछ भने जब क्यू र पी एउटै पोइन्ट हुन जान्छ त्यति बेला हामी सेकेन्डलाई चाहिँ टेन्जेन्ट भनेर भन्न सक्छौँ।
ठिक छ। अथवा अर्को तरिकाले यसलाई डिफाइन गर्नुपर्दा, लिमिटको तरिकाले डिफाइन गर्नुपर्दा, सपोज m भनेको हाम्रो टेन्जेन्टको स्लोप हो भने limit x tends to x naught भयो हैन, limit x tends to x naught भयो, यहाँनिर fx minus fx naught divided by x minus x naught लेख्यौँ भने हामीले जब यो x को भ्यालु चाहिँ x नटको नजिकै जान्छ नि त्यति बेला यसलाई चाहिँ टेन्जेन्ट भनेर भनिन्छ। ठिक छ, कुरा बुझियो। अथवा अझै राम्ररी यसलाई भन्ने हो भने m is equals to limit x tends to a fx minus fa divided by x minus a। हाम्रो यो जुन x को भ्यालु छ त्यो चाहिँ एउटा सर्टेन a भन्ने भ्यालु छ, यही p point जस्तो सपोज गरे हो हैन। A comma fa भन्ने हाम्रो एउटा पोइन्ट भयो कर्भमा, र हामीले एउटा अर्को पोइन्ट सपोज गरेर यो सेकेन्डको भयो। तर जब हामीले लिमिटिङ केस यसरी राख्यौँ त्यति बेला के हुँदो रहेछ त, हामीले टेन्जेन्टको स्लोप आउँदो रहेछ। तर यो टेन्जेन्टको स्लोप कति बेला आउँछ भन्दा यो लिमिट एक्जिस्ट हुँदा मात्रै के आउँछ त, यो टेन्जेन्टको स्लोप आउँछ। यदि लिमिट एक्जिस्ट भएन भने त भ्यालु नै आइपुगेन हैन। त्यही भएर हामीले के भन्न सक्यौँ, टेन्जेन्ट भनेको चाहिँ लिमिटिङ केस हो भनेर भन्न सकिन्छ। जस्तै तपाईलाई कहिलेकाहीँ के क्वेसन सोध्ला, एउटा y is equals to x square भन्ने हाम्रो प्याराबोला छ र तपाईलाई सोध्यो फाइन्ड इक्वेसन अफ टेन्जेन्ट, यो प्याराबोलामा equation of tangent at P 1, 1 मा टेन्जेन्ट भेट भनेर सोध्न सक्छ। भनेपछि यो इक्वेसनमा हेऱ्यौँ भने a को भ्यालु कति भयो त 1 हुन गयो र f x is equals to त x square छ नि, भनेपछि f1 भनेको के हुन्छ 1 square is equals to 1 हुन्छ। अब स्लोप भनेको हाम्रो फर्मुला अनुसार limit x tends to a fx minus fa divided by x minus a हो हैन। र limit x tends to a भनेको 1 छ, fx भनेको x square छ, यो भनेको f1 हो, f1 भनेको 1 आयो, x minus 1 आइपुग्यो। यसको भ्यालु के आउँछ त अब limit x tends to 1 यहाँनिर x minus 1 x plus 1 आइपुग्यो divided by x minus 1 आइपुग्यो, यो दुईटा क्यान्सल भयो। तपाईले भन्नु होला अरे यो त x is equals to 1 x is equals to 1 हुन्छ, तर होइन, x tends to 1 भनेको एक्ज्याक्टली 1 सँग इक्वल हुँदैन, नजिकै हुन्छ, त्यही भएर यसले 0 बाई 0 भ्यालु दिँदैन है। So limit x tends to 1 x plus 1 भनेको यहाँनिर के आयो त 2 आउँछ भ्यालु। अब यसले के भनिरहेछ, मैले फेरि यहाँनिर 1 राखेँ। अब लिमिटको फाइदा चाहिँ यो हुन्छ, हामीले सोचे अनुसार हामीले यहाँनिर काम गर्न सक्छौँ हैन। ए 1 को नजिकै हुनुको मतलब त 1 प्लस 0.999999 भनेको त 2 नै लेख्नु हो नि त, हो त्यसरी लेखियो। सो हाम्रो स्लोप भनेको कति आयो त, स्लोप यम भनेको चाहिँ 2 आयो। अब यहाँनिर हामीले slope point form y minus y1 is equals to m x minus x1 लगायौँ। अब हामीले पोइन्ट 1, 1 दिएको छ भनेपछि y minus 1 is equals to 2 x minus 1 भयो। और यहाँबाट के आयो त y minus 1 is equals to 2x minus 2 आयो। Therefore y is equals to 2x minus 1 भनेको चाहिँ के भयो त हाम्रो टेन्जेन्ट भयो। Y is equals to x square सँगको टेन्जेन्टको इक्वेसन भनेको चाहिँ y is equals to 2x minus 1 आइपुग्यो हैन। यसरी निकाल्न सकिन्छ हामीले। ठिक छ कुरा। सो सपोज अर्को क्वेसन भनेको के हुन सक्छ, तपाईलाई हाइपरबोलाको इक्वेसन दियो y 3 by x, find tangent at point 3, 1 भनेर सोध्यो। अब हेर्नुहोस् है त, यतिको भ्यालुमा टेन्जेन्ट भेट भनेर तपाईलाई सोधियो। अब यति बेला तपाईले के गर्न सक्नुहुन्छ, fx को भ्यालु 3 बाई x छ, a को भ्यालु कति छ 3 छ हैन, a को भ्यालु 3 छ भनेपछि f3 को भ्यालु भनेको कति भयो त, f3 को भ्यालु भनेको 3 बाई 3 भनेको 1 आइपुग्यो, यहाँनिर 1 दिएकै थियो भ्यालु। अब हाम्रो क्वेसन अनुसार m भनेको limit x tends to a fx minus fa divided by x minus a गर्नुपर्ने हो। अब limit x tends to 3 छ, यहाँनिर 3 बाई x छ, माइनस 1 बाई x minus 1 आइपुग्यो। अब यहाँनिर हामी यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्न सक्छौँ होला त भन्दा अलिकति हेरौँ के हुँदो रहेछ। Limit x tends to 3, यहाँनिर अब 3 minus x divided by x divided by x minus 1 भनेर आयो। सो यहाँनिर के आउने रहेछ, लिमिट x tends to 3 अनि यहाँनिर 3 minus x by x minus 1 into x भनेर आयो। यसलाई मैले अब लिमिट x tends to 3 यहाँनिर सरी यहाँ थोरै मिस्टेक भएछ, यहाँ ए को भ्यालु मैले 3 लेख्नुपर्ने हो है। सो यहाँनिर थोरै मिस्टेक भएछ, यसको लागि सरी, यहाँनिर 3 लेख्नुपर्ने हो, मैले ए को भ्यालु 1 लेखेको छु है। सो यहाँनिर के आउँछ त अब हेर्नुहोस् त, मैले यहाँ माइनस कमन लिएँ भने x minus 3 divided by x minus 3 into x आइपुग्यो, यो क्यान्सल भयो। सो यहाँनिर limit x tends to 3 minus 1 by x भनेको के आयो त, माइनस 1 बाई 3 आयो। देयरफोर स्लोप m भनेको माइनस 1 बाई 3 आयो। हाम्रो पोइन्ट भनेको के छ त, 3, 1 छ। 3, 1 पोइन्ट आयो भने हाम्रो इक्वेसन के हुने भयो, y minus y1 भनेको 1 हुन्छ हैन, 1 भयो र m भनेको माइनस 1 बाई 3 छ, x minus 3 हुने भयो। बुझिहाल्नुभयो, यो स्लोप इन्टरसेप्ट फर्म भन्छ होला, मलाई एक्ज्याक्ट इक्वेसनको नाम थाहा भएन, तर इक्वेसन चाहिँ हामीले y minus y1 is equals to m x minus x1 भन्ने इक्वेसन युज गरिरहेको। अब यहाँनिर y minus 1 is equals to minus x by 3 plus 1 आइपुग्यो। भनेपछि यहाँनिर मैले 3y minus 1 is equals to minus x plus 3 लेख्न मिल्यो। x plus 3y यहाँनिर 3 आयो है, सरी यहाँनिर 3 मल्टिप्लाई भयो। सो कति आयो त, 6 भनेर आयो। सो यो चाहिँ हाम्रो हाइपरबोलामा 3, 1 पोइन्टमा भन्ने टेन्जेन्ट हुँदो रहेछ। सो यसरी मैले टेन्जेन्टको स्लोप सजिलैसँग भेट्ने रहेछु। सायद फर्माको बेलामा लिमिटको कुराहरू थिएन होला, त्यही भएर फर्मेटलाई अलिकति यसको बारेमा अप्ठ्यारो भयो। सेकेन्ड भनेको चाहिँ लिमिटिङ केस अफ टेन्जेन्ट भन्ने कुरा उनलाई थाहा भएन है, यो भयो। यसरी तपाईँहरूले कुनै पनि टेन्जेन्टको कुराहरूबाट सरी कुनै पनि इक्वेसन दिएको छ भने त्यो टेन्जेन्ट त्यहाँबाट कसरी झिक्न सकिन्छ भन्ने कुरा बुझ्नुभयो। यहाँनिर जुन यो इक्वेसन हामीले युज गऱ्यौँ यो भनेको हाम्रो सेकेन्डको स्लोप हो हैन, कुनै दुईटा पोइन्टहरू लिएको छौँ हामीले, यो सेकेन्डको स्लोप भयो। तर जब हामीले लिमिटिङ केस लगायौँ, लिमिटिङ केस लगाएपछि त्यो के भयो त, एउटा टेन्जेन्टमा कन्भर्ट भयो। किनभने यो एफएक्स के भइरहेछ, यो एक्स एफएक्सको एक्स भन्ने भ्यालु चाहिँ ए को नजिकै आइरहेछ र जब लगभग ए को नजिकै पुग्छ त्यसले मलाई एउटा टेन्जेन्टको स्लोप दिने काम गर्छ हैन। यति कुरा बुझियो होला। अब हामीले यसपछि एनालाइज गर्नुपर्ने कुरा हैन, यसपछि हामीले एनालाइज गर्नुपर्ने कुरा भनेको चाहिँ भेलोसिटीको कुरा आउँछ। अब भेलोसिटीको बारेमा त पहिले पनि हामीले धेरै कुराहरू हेरिसकेका छौँ। के हो त भेलोसिटीको काम भनेको, यसले के काम गर्छ भन्ने कुराहरू हैन, हो त्यस्तो कुराहरू त हामीले हेरिसकेका छौँ। जेनरली अहिले युज गरेको कुरा हामीले त्यस खासै काम हामीले लाउँदैनौँ, किनभने त्योभन्दा सजिलो तरिकाले हामीसँग टेन्जेन्टहरू निकाल्ने तरिकाहरू त छ, तर पनि एक्जाममा सोधिहाल्यो भने त्यसरी हामीले काम चाहिँ गर्न सकिन्छ। अब कुरा गरौँ हाम्रो भेलोसिटीको हैन। हाम्रो पहिलो टपिक, पहिलो अब्जेक्टिभ सकिन लागेको छ। हामीले टेन्जेन्ट भन्ने कुरा बुझ्यौँ, के हुँदो रहेछ टेन्जेन्ट भनेको। अब भेलोसिटीको कुरा पनि आउँछ। यो भेलोसिटीको कुरा के हो भन्दाखेरि जुन हामीले अब न्युटनले जब लज अफ मोसनहरू डेराइभ गरिरहेको थिए हैन, न्युटनले क्यालकुलस डेराइभ गरेको हो त्यो बेलामा, लाइबनिजले पनि हो, तर न्युटनकै केस सपोज गरौँ यहाँनिर भेलोसिटीको कुरा गरिरहेको थिए। र भेलोसिटी त जहिले पनि एभर चेन्जिङ हुन्छ। कुनै पनि अब्जेक्ट बाटोमा हिँडिरहेको छ भने उसको भेलोसिटी त जहिले चेन्ज भइरहेको हुन्छ नि। अब त्यो एभर चेन्जिङ भेलोसिटीलाई हामीले कसरी क्याप्चर गर्न सकिन्छ त्यो इक्वेसनको फर्ममा, अथवा एउटा टेन्टेटिभ कुरा गर्नु पर्दाखेरि how can we capture change, how can we capture change in an equation भन्ने कुरा आउँछ। कुनै पनि इक्वेसनमा मैले चेन्जलाई क्याप्चर गर्नु पर्यो भने कसरी त्यो चेन्जलाई चाहिँ म इक्वेसनमा लेख्न सक्छु भन्ने कुरा आउन सक्छ हैन। हो यही भेलोसिटीकै कुराहरू धेरैवटा प्रब्लमहरू छ। जस्तै भेलोसिटीको कुराहरू अगाडि हामीले त्यो टेन्जेन्ट लाइन भनेर डेराइभ गऱ्यौँ नि, त्यो पनि पहिले ठुलो प्रब्लम थियो हैन। त्यो पनि क्यालकुलस डेभलप गर्नको लागि एउटा ठुलो प्रब्लम थियो। र पछि पछि त हामीले क्यालकुलसको जुन सिरिजहरूको कुरा आउँछ, एरिया अन्डर कर्भको कुरा आउँछ, त्यसमा हामी अरू कुराहरू गर्छौँ। तर यहाँनिर यो भेलोसिटी जुन चेन्ज भइरहेछ त्यसलाई मैले इक्वेसनको फर्ममा कसरी क्याप्चर गर्न सक्छु भन्ने कुराहरू न्युटनकोमा आयो र त्यहाँबाट तिनले एउटा इन्फिनिटेजिमल क्यालकुलस भन्ने कुरा निकाले। तपाईँलाई चाहिँ म एउटा के सजेस्ट गर्छु भने एउटा टर्म छ हाइपर रियल नम्बर भनेर छ, यो कुरा खोज्नु होला। टर्मदेखि नडराउनु, एकदमै सजिलो कुराहरू छ र हाइपर रियल नम्बरको बारे थोरै तपाईँले नलेज राख्नुभयो भने यहाँनिरको कुरा अलिकति छुट्टै पर्सपेक्टिभमा जान सक्छ हैन। यहाँनिर जुन हामीले नम्बर्सहरू युज गर्छौँ तपाईँले देखेकै नम्बर्सहरू, तपाईँले 11 क्लास 12 क्लासमा देख्नु भएको नम्बर्सहरू हो, तर अलिकति त्यसलाई डिफाइन मात्रै नगरे हो हैन। तपाईँले ए यो नम्बर्स पो रहेछ त हाइपर रियल नम्बर्स भनेको थाहा पाउनुहुन्छ है। त्यो एउटा तपाईँको रमाइलो टास्क भयो, हेर्नु होला यसको बारेमा। हो, हाम्रो कहाँ आउनु पर्यो, how can you capture change in an equation. So कुनै पनि हामीले इक्वेसन लियौँ भने सपोज यहाँ मैले एउटा स्ट्रेट लाइन सपोज गरेँ है। अब यो स्ट्रेट लाइनमा मेरो एउटा कुनै बडी हिँडिरहेछ, ठिक छ। यो एउटा लाइन भयो, यहाँनिर एउटा कुनै मेरो बडी चाहिँ मुभमेन्ट गरिरहेको छ भन्ने कुरा भयो। सो सपोज यो ओ भनेर मैले एउटा स्टार्टिङ पोइन्ट दिएँ यसलाई, ठिक छ। यो भनेको एउटा स्टार्टिङ पोइन्ट ओरिजिन भयो, अथवा t is equals to 0 टाइममा चाहिँ तपाईँ यो पोजिसनमा हुनुहुन्छ भनेर हामीले सपोज गऱ्यौँ, ठिक छ। सपोज अब तपाईँको पोजिसन चाहिँ position at t is equals to a, तपाईँले घडी सुरु गर्नुभयो, घडी सुरु गर्दै गर्दै तपाईँ हिँड्दै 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 कुन पोजिसनमा आइपुग्नुभयो, यो पोजिसनमा आइपुग्नुभयो। तपाईँले सपोज गरौँ यति डिस्टेन्स चाहिँ ट्राभल गर्नुभयो र यो डिस्टेन्सलाई मैले एफए भनेर लेखेँ है, एफए भनेर लेखेँ। अब यहाँनिर हाम्रो डिस्टेन्स भनेको चाहिँ के सपोज गर्नुपर्छ त, फङ्सन अफ टाइम हो भनेर हामीले सपोज गरिरहेका छौँ, ठिक छ। डिस्टेन्स भनेको चाहिँ हाम्रो फङ्सन अफ टाइम हो, एस भनेको डिस्प्लेसमेन्ट, एफटी भनेको चाहिँ अब फङ्सन अफ टाइम भयो हैन। यसलाई चाहिँ पोजिसन फङ्सन भनेर भन्छ। अब सपोज गरौँ एउटा के सपोज गरौँ भने त्यसपछि यो ए पोजिसन छ, suppose time position at t is equals to a plus h, h भनेको एमा अलिकति एक्स्ट्रा टाइम तपाईँले थप्दाखेरि तपाईँ यो पोजिसनमा आइपुग्नु भयो, ठिक छ। तपाईँ यो पोजिसनमा आइपुग्नु भयो भनेपछि तपाईँले ट्राभल गरेको डिस्टेन्स कति हुन जान्छ त यहाँ F A plus H distance तपाईँले ट्राभल गर्नुहुन्छ हैन। F A plus H, S is equals to हुन्छ, यो S is equals to F A भयो, ए प्लस एच हुन गयो। भनेपछि यो पोइन्ट यहाँदेखि सपोज यसलाई ओ मानियो, यसलाई ए मानौँ, यसलाई बी मानौँ। ओदेखि ए को डिस्टेन्स एफए रहेछ, ओदेखि बीसम्म एफए प्लस एच रहेछ। भनेपछि एदेखि बीसम्म तपाईँले कति डिस्टेन्स ट्राभल गर्नुभयो भन्दा FA plus H minus FA हुन्छ, अथवा यसरी लेखियो। एबी भनेको के हुन्छ त ओबी माइनस ओए डिस्टेन्स हुन्छ। एबी भनेको त यति डिस्टेन्स भयो। र जब time t is equals to a to t is equals to a plus एचमा चाहिँ तपाईँको चेन्ज इन पोजिसन अथवा कति डिस्टेन्स ट्राभल गर्नुभयो भन्दा is F A plus H minus F A हुँदो रहेछ हैन। यति भेटियो। सो तपाईँको एभरेज भेलोसिटी, अब फिजिक्सको टर्म्समा जाउँ, एभरेज भेलोसिटी भनेको कति हुँदो रहेछ फिजिक्सको टर्म अनुसार डिस्प्लेसमेन्ट अपन टाइम हुन्छ। अब डिस्प्लेसमेन्ट भनेको मैले यदि यो लिएँ भने, डिस्प्लेसमेन्ट भनेको यदि F A plus H minus F A लिएँ भने टाइम भनेको के हुन्छ त A plus H minus A हुन जान्छ हैन। एभरेज भेलोसिटी भनेको त तपाईँको हरेक कुनै पनि दुईटा पोजिसनमा मुभ गरिसकेपछि एभरेज भेलोसिटी त जहिले पनि सेम हुन्छ। सपोज तपाईँले यो पोइन्ट लिनुहोस् अथवा यहाँको एकदमै नजिकको पोइन्ट लिनुहोस्, यो सपोज सी भनेर लिनु भने बिसीको जुन जति एभरेज भेलोसिटी हुन्छ एबीमा पनि त्यति नै हुन्छ, ओएमा पनि त्यति नै भेलोसिटी हुनुपर्ने हुन्छ हैन। भनेपछि यो भ्यालु कति आयो त हाम्रो F A plus H minus FA divided by H चाहिँ हाम्रो के आयो त, मैले यसलाई एभिजी एभरेज भेलोसिटी भनेर लेखेँ, ठिक छ। ल मेरो एभरेज भेलोसिटी चाहिँ यति आउन गएछ। अब यो एभरेज भेलोसिटी भनेको के हुन्छ होला? सपोज मेरो इक्वेसन के थियो त, एस is equals to एफटीको फर्ममा थियो, अथवा टाइम मेरो इन्डिपेन्डेन्ट भेरिएबल भयो, टाइम चेन्ज हुन्छ कुनै फर्मुला अनुसार, जे अनुसार चेन्ज होला, यो भनेको टाइममा डिपेन्डेन्ट भेरिएबल भयो हैन। सो सपोज मैले यसको एउटा ग्राफिकल रिप्रेजेन्टेसन गरेँ, ठिक छ। यसरी मैले ग्राफिकल रिप्रेजेन्टेसन गर्ने सोचेँ। यहाँनिर अब यतापट्टि टाइम भयो, यतापट्टि डिस्टेन्स भयो है। तपाईले सपोज यो तपाईको डिस्टेन्स भेलोसिटीको एउटा तपाईले ग्राफ बनाउनु भयो, तपाईको ग्राफ बनाउँदा कस्तो फर्ममा चेन्ज भइरहेको देख्नुभयो भने त ल सपोज यस्तो तरिकाले चेन्ज भइरहेको देख्नुभयो, ठिक छ। अलिकति गाढै बनाइदिउँ यसलाई, कस्तो फर्ममा चेन्ज भएको देख्नुभयो भने त ल यस्तो फर्ममा चेन्ज भयो अरे, ल ठिक छ, यति कुरा भयो। अब तपाई ओरिजिनदेखि यो ओरिजिन भयो, हाम्रो जुन यो ओरिजिन छ यो ओरिजिन जस्तै यहाँ पनि ओरिजिन भयो। अब हिँड्दै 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 तपाई पोजिसन एमा पुग्नुभयो। सपोज गरौँ यो तपाईको पोजिसन ए भयो। एमा के छ त, तपाईले कति टाइम ट्राभल गर्नुभयो, ए टाइम ट्राभल गर्नुभयो, तपाईको डिस्टेन्स भनेको के हुन्थ्यो, एफए हुन्थ्यो हैन। यो भनेको ए भयो, यतापट्टि एफए भनेर छ। अब तपाई फेरि एदेखि कहाँ पुग्नुभयो त, बीसम्म पुग्नुभयो हैन। यसलाई स्ट्रेट लाइन नसोच्नु होला है, यो अलिकति यहाँ स्ट्रेट लाइन बनिएछ, सो यो स्ट्रेट लाइन जस्तो देखियो नि, ल यसलाई यसरी बनाएँ मैले है, ल यसरी बनाएँ, ल अब चाहिँ ठिक छ। सो यसरी बनाउँदा अब यहाँ हेर्नुहोस् त, यो एउटा बी भन्ने पोजिसन भयो। बी भन्ने पोजिसन भनेको तपाईँले ए प्लस एच भयो भने यहाँनिर एफ ए प्लस एच हुने भयो। सो यतापट्टि हाम्रो ए प्लस एच छ र यतापट्टि एफ ए प्लस एच छ हैन, यति कुरा भयो। अब तपाईँले यसको स्लोप भेट्नु पर्यो। यो एउटा के आयो त यहाँनिर हेर्नुहोस् त, यहाँनिर त एउटा सेकेन्ड आयो नि, यहाँनिर एउटा सेकेन्ड आयो। अब सेकेन्डको भ्यालु कसरी भेट्न सक्नुहुन्छ, यति भ्यालु तपाईँको ए छ र यहाँदेखि यहाँसम्मको भ्यालु ए प्लस एच छ भनेपछि यति तपाईँको के हुन्छ त, यो भनेको तपाईँको के भयो, रन भयो। रन भनेको त एच हुन्छ, यतिको भ्यालु एच हुन्छ। त्यसै गरी यति राइज भनेको कति हुन्छ त, F A plus H minus FA हुन्छ। सो मेरो स्लोप भनेको यहाँबाट कति आयो त, तपाईँले इक्वेसन बुझिसक्नुभयो होला। स्लोप अफ एबी भनेको एमएबी अथवा सेकेन्डको स्लोप भनेको के आयो त, FA plus H minus FA by H चाहिँ मेरो के आयो, सेकेन्डको स्लोप आयो हैन। यो मेरो के हुने रहेछ, एभरेज भेलोसिटी हुने रहेछ है। अब पहिलेकै जस्तो मैले यहाँनिर के गरेँ अरे त, मेरो एउटा पोइन्टमा चाहिँ कति भेलोसिटी छ भनेर मैले भेट्नु पर्यो। मेरो एउटा पोइन्टमा अथवा म ए भन्ने पोइन्टमा, तर एउटा कुरा जहिले पनि के याद गर्नु भने भेलोसिटी भन्ने कुरा एउटा पोइन्टमा मात्रै तपाईँले कहिले पनि भेट्न सक्नु हुँदैन हैन। किनभने भेलोसिटीको लागि तपाईँलाई के चाहिन्छ त, सर्टेन डिस्टेन्स ट्राभल गरेको हुनुपर्छ अथवा डिस्प्लेसमेन्ट हुनुपर्छ, डिभाइडेड बाई टाइम हुनुपर्छ। यो एउटा सिङ्गल पोइन्ट कन्सिडर गर्नुभयो भने यसमा भेलोसिटी हुन्छ त, हुँदैन नि। त्यही भएर यहाँनिर हामी लिमिटको कन्सेप्ट युज गर्छौँ। सपोज मैले ए पोइन्टमा मेरो भेलोसिटी भेट्नु पर्यो भने त्यो भनेको के हुँदो रहेछ, यसले त मलाई एभरेज भेलोसिटी दिइरहेछ हैन। अथवा मैले अब के गरेँ, यो बी भन्ने पोइन्टलाई नजिकै नजिकै ल्याउँदै गएँ, ठिक छ। यो कर्भलाई मैले जुम इन गरेँ। सपोज बी भन्ने पोइन्टले यसरी नजिकै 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 ल्यायो भने के हुन्छ त, हाम्रो बी टेन्ड्स टु ए हुन्छ र A plus H tends to A हुन्छ भन्नुको मतलब के हो, मेरो एचको भ्यालु जिरो हुन्छ भन्नु खोजेको हो नि त। यो एचको भ्यालु त जिरो हुँदै जान्छ, अथवा ए र ए त इक्वल हुनुको मतलब ए प्लस एच र ए इक्वल हुनुको मतलब त एचको भ्यालु त जिरोको नजिकै जाँदैछ भन्नुको हो नि त। सो यहाँनिर मैले के गरेँ, होइन लगभग जिरो नै हुन्छ भनेर मैले भेटे जस्तो। तर के नबुझ्नु भन्दाखेरि हामीले सिङ्गल पोइन्टमा भेलोसिटी भेटेको हो भनेर नसोच्नु, जस्ट हामीले यति सानो इन्स्ट्यान्ट अफ टाइम लियौँ कि त्यहाँनिर भेलोसिटीको कुरा गर्दा लगभग हामीले सिङ्गल पोइन्टमा भेलोसिटी भेटे जस्तो मात्रै हो भनेर बुझ्नुपर्छ, ठिक छ। सो यहाँनिर के बुझ्नु पर्यो, यो भनेको त एभरेज भेलोसिटी हो। सो अब मैले v is equals to limit h tends to 0 f a plus h minus f a by h गरेँ भने यसले मलाई के दियो त, at t is equals to a मैले भेलोसिटी भेटेँ। त्यो पोइन्टमा exactly t is equals to एमा यति भेलोसिटी हुँदो रहेछ। त्यो भेलोसिटी भेट्नुको मतलब के रहेछ त, slope of tangent at P भेट्नु छ, sorry slope of tangent at A भेट्नु जस्तो रहेछ नि, हैन। यो इक्वेसन चेन्ज हुँदै जाँदा अन्तिममा यहाँनिर यही पोइन्टमा आउँछ, यो स्लोपको टेन्जेन्ट भेटे जस्तो हुने रहेछ, सरी यो टेन्जेन्टको स्लोप भेटे जस्तो हुँदो रहेछ। त्यसैले एउटा सिङ्गल पोइन्टमा मैले भेलोसिटी भेट्नुको मतलब के हुँदो रहेछ त, ए यहाँ चाहिँ मैले टेन्जेन्ट क्यालकुलेट गरिरहेको छु है भन्ने कुराहरू हुँदो रहेछ, हैन। ठ्याक्कै त्यो पोइन्टमा मैले टेन्जेन्ट भेटे जस्तो भयो, ठिक छ। सो भेलोसिटी क्यालकुलेट गर्नु भनेको कुनै पनि इन्स्ट्यान्ट अफ टाइम, कुनै पनि एउटा पोइन्ट अफ टाइममा भेलोसिटी क्यालकुलेट गर्नु भनेको कुनै एउटा पोइन्टको स्लोप क्यालकुलेट गर्नुपर्ने रहेछ अथवा कुनै एउटा टेन्जेन्टको स्लोप क्यालकुलेट गर्नु र भेलोसिटी भेट्नु एउटै कुरा रहेछ। सो अगाडिको टेन्जेन्टको जुन कन्सेप्ट हामीले यहाँ युज गरेका थियौँ त्यही टेन्जेन्टकै कन्सेप्ट चाहिँ यहाँनिर युज हुन गयो, हैन। ठ्याक्कै त्यही टेन्जेन्टकै कन्सेप्ट हामीले यहाँनिर युज गऱ्यौँ, ठिक छ। मेन कुरा भनेको यही भयो, हैन। त्यहाँनिर हामीले टेन्जेन्टकै ठ्याक्कै टेन्जेन्टको कन्सेप्टहरू युज गऱ्यौँ। अब यसको सायद एउटा क्वेसन्स गर्दाखेरि अझै राम्रो हुन्छ होला, हैन, ताकि हामीले ठ्याक्कै भनेको कुराहरू चाहिँ बुझ्न सकौँ। यहाँनिर हामीले एउटा क्वेसन लेखेका छौँ, हेर्नुहोस् त। A particle moves along a straight line with the equation of motion s is equals to ft, where s is measured in meters and t in second. Find the velocity and speed when t is equals to 5 of ft is equals to 100 plus 50t minus 4.9 t square भनेर सोधिरहेछ। अब यसको मैले कर्भ बनाएँ यहाँनिर, हेर्नुहोस् त, यस्तो खालको एउटा प्याराबोलिक कर्भ आउँछ यहाँनिर, आउनुपर्ने नै त्यही थियो, हैन। यसरी एउटा प्याराबोलिक कर्भ आयो, तर तपाईँले कर्भ हेरेरै सल्भ गर्नुपर्छ भन्ने छैन, हैन। तपाईँले कर्भ हेरेर कुनै दुईटा पोइन्ट लिने र t is equals to 5 पुर्याउने त्यहाँनिर, हैन, र त्यहाँबाट तपाईँहरूले के क्यालकुलेट गर्न सक्नुहुन्छ त, तपाईँको भेलोसिटी र स्पिड क्यालकुलेट गर्न सक्नुहुन्थ्यो होला, है। तर यहाँनिर अब हामीले क्यालकुलेट गर्नुपर्नेछ भेलोसिटी एन्ड स्पिड क्यालकुलेट गर्नुपर्नेछ। अब यहाँनिर हामीले डिस्टेन्स, स्पिड र भेलोसिटी क्यालकुलेट गर्नुपर्नेछ। सुरुमा स्पिडको क्यालकुलेसन गरौँ होला। स्पिड हामीले कसरी क्यालकुलेसन गर्न सक्छौँ त भन्दा, जस्तै हामीले के दिएको छ यहाँ, FT is equals to 100 plus 50t minus 4.9 t square भनेर दिएको छ। यो भनेको त डिस्टेन्स र टाइमको रिलेसन भयो, FT भनेको त हाम्रो डिस्टेन्स भयो। अब स्पिड भनेको के हुन्छ, डिस्टेन्स कभर्ड बाई टाइम हुन्छ। सो डिस्टेन्स कभर्ड भनेको कति हुन्छ, 5 सेकेन्डमा कति डिस्टेन्स कभर गरौँ बाई 5 हुने भयो, ठिक छ। डाइरेक्टली हामीले स्पिड यसरी क्यालकुलेट गर्न सक्छौँ, किनभने स्पिड भनेको म्याग्निच्युड डिपेन्डेन्ट टर्म मात्रै हो, यो velocity sorry direction dependent term होइन। त्यही भएर हामीले डिरेक्टली स्पिड चाहिँ यसरी क्यालकुलेट गर्न सक्छौँ। यो भनेको कति आउँछ, 100 plus 50 into 5 minus 4.9 into 25 by 5 आउँछ। यो भनेको अब 100 plus 250 minus 122.5 something के यस्तै के आउला, होइन। 49 इन्टु 25 भनेपछि यो भनेको यस्तै 49 इन्टु 25 भनेपछि हाम्रो प्रोग्रामर क्यालकुलेटरमा रहेछ स्ट्यान्डर्ड 49 इन्टु 25 चाहिँ 1225 आउने रहेछ। सो 122.5 भयो। यो भ्यालु कति आउँछ त, 350 minus 122.5 divided by 5 भनेपछि यहाँनिर 5, यहाँनिर 7 3 2, 237 by 5 भनेपछि 5 कति आउनु रहेछ त, यहाँनिर 3 1 2 आइपुग्यो। 100 प्लस 50 टी यहाँनिर 25, ठिक छ। ल यस्तै कति आउला, 5 8 जा 40 भ्यालु भनेको हाम्रो यहाँनिर 5 8, सरी, 5 4 जा 20, कति आयो त? 5 4 जा 20, 5 7 जा 35 अनि 5 5 जा 25, 47.5 meter per second आयो। यो त हामीले स्पिड क्यालकुलेट गऱ्यौँ। अब भेलोसिटी क्यालकुलेट गर्नको लागि हाम्रो फर्मुला के थियो त? Limit h tends to 0 f t plus h लेखौँ माइनस एफ। हाम्रो फर्मुला अनुसार कसरी काम हुन्थ्यो भन्दा कहिलेकाहीँ यसो फर्मुला पनि बिर्सिन्छ है। त हाम्रो लिमिटकै फर्मुला, तर मलाई एक्ज्याक्ट त्यही फर्मुला लेख्न मन लाग्यो। यहाँनिर ए प्लस एच, यहाँनिर ए डिभाइडेड बाई एफ के भयो त? यहाँनिर एच मात्रै आउन गयो, होइन? एच टेन्ड्स टु 0 हुने भयो। अब ए को साटो टी लेख्दा पनि हुन्छ, एफटी प्लस एच, यहाँ टी लेखौँ किनभने टी अनुसार फर्मुला छ। र हाम्रो limit h tends to 0, यतापट्टि के आउने भयो त? 100 plus 50 t plus h minus 4.9 t plus एचको whole square. र यहाँनिर के आउने हो? 100 minus 100 minus 50 t plus 4.9 t square आउने भयो, डिभाइडेड बाई एच आउने भयो। सो 100 100 त क्यान्सल भइहाल्यो, is equals to limit h tends to 0, यहाँनिर 50 t plus 50 h minus 4.9 t square plus 9.8 th plus, sorry, माइनसै आउँछ यहाँ, दुइटै माइनस आउने भयो, minus minus 4.9 h square, यहाँनिर minus 50 t plus 4.9 t square. So minus 50 t 50 t पनि क्यान्सल भयो र minus 4.9 t square यो पनि क्यान्सल भयो, बाँकी रह्यो यहाँ यति बाँकी रह्यो। के के आयो त यहाँनिर हेर्नुहोस् त, limit h tends to 0 50 h minus 9.8 th minus 4.9 h square by h आयो। अब यहाँनिर एचले डिभाइड गर्ने हो भने limit h tends to 0, यहाँनिर 50 आयो, यहाँनिर 9.8 टी आयो र यहाँनिर 4.9 एच आइपुग्यो। अब एच टेन्ड्स टु 0 हाल्यो भने भेलोसिटीको भ्यालु के आउँछ त? 50 minus 9.8 t आयो, किनभने यहाँनिर त इन्टु 0 मल्टिप्लाई भएको छ। So at t is equals to 5 velocity भनेको के हुन्छ? 50 minus 9.8 into 5 भनेपछि 50 माइनस 5 8 44 आयो, यहाँनिर 49 आयो भनेपछि 1 मिटर पर सेकेन्ड चाहिँ हाम्रो भेलोसिटी आउन गयो, ठिक छ। यहाँनिर एउटा क्वेसन तपाईँहरूलाई मैले के सोधेँ भने, जस्तै मैले स्पिड क्यालकुलेट, स्पिड र भेलोसिटीमा एउटा त डिफ्रेन्स हो कि एउटा भेक्टर हो, एउटा स्केलार हो। किन मैले भेलोसिटी भेट्दा चाहिँ यहाँनिर मैले यसरी डेरिभेटिभ गरेर काम गरेँ, तर स्पिड भेट्दा मैले यस्तो काम गरिनँ, ठिक छ। स्पिड भेट्दा मैले सिधै डिस्टेन्स कभर्ड बाई टाइम गरेँ, तर भेलोसिटी भेट्दा मैले त्यस्तो काम गरिनँ। किन यस्तो गरेँ होला भन्ने कुरा चाहिँ तपाईँहरूले एकचोटि खोज्नु होला, ठिक छ। हो, यो क्वेसन तपाईँले एकचोटि सर खोज्ने है। सो हाम्रो यो प्रब्लमहरू यही सँगसँगै हाम्रो फर्स्ट एउटा अब्जेक्टिभ जुन थियो, हामीले टेन्जेन्ट र रेट अफ चेन्जको बारे अथवा भेलोसिटीको बारे स्टडी गर्नुपर्ने थियो, टेन्जेन्ट र भेलोसिटीको बारेमा। सो यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो, कुनै बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ है। सो यहाँनिर हामीले टेन्जेन्टहरूको बारेमा, भेलोसिटीको बारेमा र प्रब्लमहरू पनि एक दुईवटा सल्भ गऱ्यौँ ताकि के रहेछ भन्ने कुराहरू बुझौँ। यसरी कर्भहरू बनाउने हो भने अझै सजिलो हुन्छ हेर्नको लागि, बुझ्नको लागि, कसरी चेन्ज भइरहेको रहेछ भन्ने कुराहरू हेर्न सजिलो हुन्छ। यहाँ पनि हामीले कुनै दुईवटा पोइन्ट जहाँ डिफ्रेन्स 5 सेकेन्ड छ त्यही अनुसार क्यालकुलेट गर्न सक्छौँ, होइन। अहिलेको प्रब्लमको लागि हिन्ट्स जस्तो पनि भयो, डिरेक्सन पनि कन्सटेन्टली चेन्ज भइरहेछ, यो कुराले नै भेलोसिटीमा धेरै असर पार्छ। सो आजको लागि यति नै। Thank you for watching.